देखि 32 गतेसम्म, श्रावणको 1 देखि 32 गतेसम्म, पशुपतिको कोटी होममा सबै हुम है जम्मा, सबै हुम है जम्मा। दान गरे धर्म र नाम, पशुपतिमा हुँदैछ धुमधाम, नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला पशुपति ओर्ले है। नमस्कार, म लोक तथा दोहोरी गायिका राधिका हमाल। अभिभावकविहीन बालबालिका तथा विभिन्न दुःखमा परेका ज्येष्ठ नागरिक आमा बुवाको लागि आश्रम निर्माण सहयोगार्थ आयोजित यस पशुपति कोटिहोम महायज्ञ यही श्रावण महिनाभर पशुपति क्षेत्रमा हुन गइरहेको पशुपति कोटिहोम महायज्ञ 2081 को धार्मिक अनुष्ठानमा सहभागी भई धार्मिक पुण्य लाभ गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
र ओली सरकारमा आएपछि बिचमा रविजीलाई के भनेको छ भने गिरिबन्धुको फाइल खोल। बालेन भनेका हनुमान हुन्, रवि भनेका जङ्गबहादुर हुन्। सुन्नु, जय रवि जय बालेन। टिकापुरको 3 कट्ठा जग्गामा नजाउँ न, यहाँ त आर्जु देउपाको नेपालको सबभन्दा महँगा कलेज, नेपालका सबभन्दा बोर्डिङ स्कुल, महँगा महँगा ठुल्ठुला भवनहरू, ठुल्ठुला ब्याङ्कहरू, लेडी डन हो आर्जु देउपा भनेको त। सन्दीपलाई न्याय दिने के त्यो डक्टरले दिएको हो, त्यो दुर्गे पर्से बौलाले दिएको हो?
पर्साई
अदालत बक्कैदा सम्मान्य अदालतले दिएको छ न्याय। चुप लाग।
रोड।
यो मैले पनि हेरिरहेको छु, अहिले यो कलह बनाएका छन्, सामाजिक सञ्जालमा कुदाइरहेछन् होइन। कतिपय अफुवा कुराहरू छन्, कतिपय रियल्टी कुराहरू छन्। कुरा यस्तो हो, बालेनजी मेयर भएर आएको दिन तेस्रो दिन उहाँले के भन्नुभएको थियो भने काठमाडौँको महानगरमा म 5 वर्ष बसेपछि आउने पुस्तालाई म देखाइदिन्छु कि महानगरको पावर कति हुन्छ भनेर। गुड। र उहाँले सुरुदेखि 1 वर्ष 2 वर्ष लाग्यो नि त, 1 वर्ष भएका दिनदेखि अहिलेसम्म गर्दै गरेका काममा जहाँ डोजर हान्छ त्यहीँ आन्दोलन हुन्छ होइन।
हो,
न्यु रोडमा फुटपाथ हटायो आन्दोलन हुन्छ, सिंहदरबारमा मिटिङ बस्छ, भोटेबालमा हटायो सिंहदरबार तर्सिन्छ, जहाँ र बालेनले यहाँ कपन हाने कपन सिंहदरबार हल्लिन्छ, जहाँ हान्यो सिंहदरबार हल्लिन्छ होइन। यी काङ्ग्रेसका भूमाफियाहरूले सम्पूर्ण जग्गाहरू रोकेर राखेका छन्। यिनले काठमाडौँका फाइनेन्स पनि कालो काङ्ग्रेसका, स्कुल पनि कालो काङ्ग्रेसका, ठुल्ठुला अफिस पनि कालो काङ्ग्रेसका भनिसकेपछि अब टर्चर त कहाँ पर्छ भन्नुहुन्छ सिंहदरबारमा। त सिंहदरबारमा को आएको छ गृहमन्त्री अहिले? बाघ रवि लामिछाने आएका छन्। अब अफुवा चाहिँ कस्तो लगाएको छ भने बालेनले बोल्ने बित्तिकै त्यो स्टार्टर लेख्ने बित्तिकै पूर्वबाट एउटा बौला आएको छ नि, तपाईँको यो यसको नाम के अरे दुर्गे प्रसाई। अब बालेनको स्टार्टर पढेर दुर्गे प्रसाईले के भन्यो भने बालेनजी तपाईँको लागि म साथ दिन्छु, ओलीको घर घेरिदिन्छु भनौँ।
उहाँले त सपोर्ट गर्नुभयो एकदम।
मौकामा चौका खोयाको सपोर्ट सुन यता, सुन यता, मौकामा चौका। त हामीले के बुझ्नुपर्छ भने अन्यायको विरुद्ध हामी लडेका छौँ, तर अन्यायलाई पनि न्याय दिने विरुद्ध चाहिँ दुर्गे प्रसाई भिजिलान्ते बौलाउँदैछ।
के बुझ्नु? कस्तो कस्तो
सुन्नु, अन्याय परेकोलाई न्याय हामी दिलाउँदैछौँ, अन्याय परेकोलाई झन् अन्याय चाहिँ दुर्गे प्रसाईले पार्दैछ। अब सुन्नु, अस्ति पारस सरकारसँग भेटेको पनि थिएन यसले।
भेटेको रे?
चुप लाग, परबाट खिचेको एउटा भिडियो, त्यही पनि कसलाई भन्दै थियो यसरी कोट्याएर पारस सरकारलाई भेटाइदिनु भनेर इसारा दिँदै थियो। पारस सरकारले कहिले पनि दुर्गे प्रसाईलाई भेट्नुहुन्न र राजा ज्ञानेन्द्रले पनि कहिले पनि भेट्नुहुन्न र बालेनजीले पनि भेट्नुहुन्न। यो अब अहिले आएर दुर्गे प्रसाई कसलाई बलात्कारी बनाउने, कसलाई छुटाउने भने दुनियाँ ती तारा बराल जस्ता ती हाब्रे 60-70 वर्षका 5-6 वटी आइमे राखिरहेछ नि माइती घर मण्डलामा, तिनका पछि हिँड्दैछ दुर्गे प्रसाई। रविलाई फसाउन पाइए हुन्थ्यो रवि चुडाललाई, रवि लामिछानेको राजीनामा माग्न पाइए हुन्थ्यो भनेर सन्दीप लामिछानेको केस आयो। त्यो डाक्टर भिजिलान्ते गजेडीसँग गएर अँगालो मारो, रविको राजीनामा मागो, भोलिपल्ट गएर माफ मागो।
सन्दीपलाई त न्याय दियो रोडे
सुन्नु न यता, सन्दीपलाई न्याय दिने के त्यो डाक्टरले दिएको हो, त्यो दुर्गे प्रसाई बौलाले दिएको हो?
पर्साई
अदालत बक्कैदा सम्मान्य अदालतले दिएको छ न्याय। चुप लाग।
रोडमा त गएका थिए उहाँ।
हामी छौँ, उनले रोडमा, यो जमानामा रोडमा निक्लिने हो, लडेर ल्याएको व्यवस्था रोडमा निक्लिने हो।
ठिक छ, तर अब काठमाडौँ महानगरपालिकाले न्यु रोड, सुन्नु न, न्यु रोडको सडक चाहिँ घटाएर त्यो बाटो हिँड्ने पेटी चाहिँ किन बढाउनु पर्थ्यो के?
हामी सिधै सिंहदरबारमा। सुन्नु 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 यता, त्यो होइन, महानगरले पाएको अधिकार हो त्यो, मेयर साहब र सिंहदरबार लडाइँको कुरा हो, त्यसमा हामी छौँ, साथ दिइराखेका छौँ। बालेन भनेका हनुमान हुन्, रवि भनेका जङ्गबहादुर हुन्। सुन्नु यता, बालेनको कुनै पनि कुरालाई रविजीले डिस्टर्ब गर्नुहुन्न। रवि हर्क बालेन गोपी हमाल हामी भनेको सबै नेपाल बनाउन आएका हौँ। र आयो एमालेको कुरा। एमालेमा जुन प्रकारको चाहिँ आवाज उठ्दैछ त्यो गलत आवाज हो। किनभने जब गिरिबन्धुको फाइल खोल्नको लागि काङ्ग्रेसले पनि चाहेको थियो, ओली सरकारबाट बाहिर थिए, त्यतिखेर खोलेको भए के हुन्थ्यो? र ओली सरकारमा आएपछि बिचमा रविजीलाई के भनेको छ भने गिरिबन्धुको फाइल खोल, सबै काङ्ग्रेसका चोरहरू छन् त्यसमा।
ओलीको गिरिबन्दीको फाइल खुल्ला छिट्टै केपी शर्मा ओलीको।
ओलीजीले नि भनेका छन् कि फाइल खोल, प्रधानमन्त्रीले भनेका छन् क्यान्टोनमेन्ट घोटालादेखि दुर्गे पर्सेसम्मको फाइल खोल। उहाँहरू त साथ दिनु हुँदैछ हामीलाई, प्रधानमन्त्री र केपी ओलीले त हामीलाई साथ दिँदैछन् अहिले, पकड सबैलाई हाल। त काङ्ग्रेस अवरुद्ध गर्दैछ। मानव तस्करको जालामा को फस्छ? काङ्ग्रेस फस्छ। गिरिबन्धुमा को फस्छ? काङ्ग्रेस फस्छ। अनि ओलीवाला त्योबाट टेन्सन थिएन। बालेनजीले त्यो स्टार्टर लेखिदिइसकेपछि गिरिबन्धुको कुरामा ओली रिसाएका हुन्। बाँकी भूमाफियालाई पकडेर हाले पनि, मेडिसिन माफियालाई पकडेर हाले पनि ओली बोल्दैनन्।
बालेन, मैले रविजी हजुरलाई रोकेँ, बालेनजीको जुन स्ट्याटस थियो काठमाडौँ नगरपालिकाका मेयरको, त्यो स्ट्याटसमा उनले के इङ्गित गरेका छन्?
हजुर,
तपाईँ त जेल बसिसकेको मान्छे, गिरिबन्धुले तपाईँ फेरि जेल जान तपाईँलाई ढोका खोल्ने हो कि अब नयाँ युवा आउँदैछ भन्दा फेरि बालेन पनि सङ्गठन बनाएर फेरि राजनीतिमा यता सङ्गठनात्मक रूपमा आउन लागेका हुन्।
होइन होइन, यस्तो हो, बालेनजीको कुरा हामी त्यसरी भन्न मिल्दैन, उहाँले खोलेर पनि गर्न कुरा गर्नुभएको छैन। इन्तजार त हामीलाई छ, त्यसमा हामीले दोहोरो कुरा हुनु हुँदैन। बाँकी जुन बालेनजीको हाम्रो र जुन केन्द्रीयको लडाइँ छ नि, त्यो त थियो नि त। 1800 वटा मुद्दा लगाएका छन् बालेनलाई। न्यु रोड हानो आन्दोलन, भोटेबाल हानो आन्दोलन, सडक हानो आन्दोलन, पेटी हानो आन्दोलन, आन्दोलन त छँदै थियो नि त बालेनलाई त। बालेनलाई त पहिल्यैदेखि जेल हाल्छु भनेका हुन्, होइनन् र? बालेनले त लगेर फोहोरै सिंहदरबारमा थुपारिदिएका छन्, रोड बढी थुपारिदिएका छन्। खुत्याउन कसैले केही गर्न सक्दैन। मैले तपाईँहरूलाई भन्न खोजेको के हो भने राजनीति गर्दा गर्दै राजनीतिको रोटी सेक्न यो दुर्गे प्रसाईं जस्ता बौला किन आउँछन् बिचमा? किनभने यसले आजभन्दा 6 दिन अगाडि बालेनको इन्टरभ्यूमा के भनेको थियो भने बालेनको प्रश्न सोद्धा बालेन पनि काम छैन, सब फुटपाथलाई रुवाएको छ, दुःख दिएको छ भन्थ्यो। हिजो एकैचोटि बालेन जङ्गबहादुर हुन् भन्दै आयो, अस्तिको दिनसम्म मै जङ्गबहादुर हो भन्थ्यो, मै राजा हो भन्थ्यो। भने यस्ता कुराले दुर्गे प्रसाईंलाई रोटी के सेकेर खाने हुँदैछ। त्यो हिसाबले गर्दा नेपाली जनताले प्लानिङ के बनाइएको छ भने दुर्गे प्रसाईं लगाए, दुर्गे प्रसाईंका अभियन्तालाई यो देशबाट कालो मोसो लगाएर जुत्ताका माला लगाएर खेदाउने प्रोग्राम हुँदैछ।
सुन्नु सुन्नु सुन्नु, हामी दुश्मन हौँ। सडक विभाग र काठमाडौँ महानगरपालिका है, सडक विभागको केही कर्मचारीहरूले भनिरहेको छन् बालेनले गर्न खोजेको काम राम्रै हो, तर समन्वय गर्नु पर्दैन भन्ने कुरो राखिराखेका छन्।
हजुर, होइन, मासेट अहिले को छ? सडक विभाग मासेट छ एमालेको है। अब ऊ सडक विभागको भयो, बालेनजी भए महानगरका। बालेनले वायु पनि हेर्न मिल्छ, बालेनले आसमान पनि हेर्न मिल्छ र बालेनले जमिन पनि हेर्न मिल्छ। त्यो त एउटा राजनीतिक हो नि त। बालेन आफ्नो, तपाईँहरू मिडिया कुरा बुझ्नुहुन्न, फेरि
समन्वय किन नगरे के? सडक विभाग के अरे महानगरपालिका बाटो भत्काउँदै जाने, बनाउँदै जाने, समन्वय गरिदिएको भए त अहिले यो नाटक त जनताले हेर्न पर्थेन।
उसले बनाउँदै जाने। समन्वय चाहिँ कसरी हुँदैन भन्नुहुन्छ भने एउटा यो राजनीति केन्द्रीय र स्थानीय बनेर देश बनाउने हो नि त।
कसरी?
देश बनाउने त स्थानीयले हो नि त, बुझ्नुभयो नि तपाईँहरूले। भने जुन यो लडाइँको बिचमा चाहिँ कुनै पार्टीमा नभएका राज्यका आतङ्कवादीहरू चाहिँ कहिले कसको सपोर्टमा कहिले कसको सपोर्टमा बसेर सिंहदरबारमा भएका हाम्रा नेताहरूलाई थर्काउने काम गर्दैछन् दुर्गे प्रसाईं जस्ता। यिनले चाहिँ अराजकता निम्त्याउने परे र यिनलाई अन्त्य गरेपछि चाहिँ केन्द्रीय र स्थानीयको राजनीतिको लडाइँ हुन्छ, त्यसमा हामी लडिराखेका छौँ नि त। त बिचमा जुन यो दुर्गे प्रसाईं बौला आउँछ नि, यो आएपछि चाहिँ लडाइँ सुरु हुन्छ क्या। अब यसलाई चाहिँ हामीले
के तपाईँलाई लाग्छ बालेन यो महानगरपालिकाले फेरि त्यो बाटो भत्काएर पेटी बढाउला?
त्यो त किन बढाउँदैन?
बढाउला?
सुन्नु न, महानगरको अधिकार कति छ, महानगरले कतिसम्म काम गर्छ, बालेनजीले गरिराख्नु भएको छ नि होइन? न्यु रोड हान्दा पनि त बालेनजीलाई सिंहदरबारबाट आवाज गयो, गयो कि गएन? जहाँ जसलाई बालेनले काम गर्दाखेरि त सिंहदरबारै हल्लिएको छ नि त। त्यो त अलरेडी लडाइँ छ, त्यसमा ओलीले केही भनेका होइनन्। ओलीले के भनेका हुन् भने बालेनजीले नयाँले सकेनन्, यीभन्दा पनि नयाँ आएपछि चाहिँ ओली जेल जानुपर्छ गिरिबन्धुमा भन्दा गिरिबन्धुको कुरामा चाहिँ ओली रिसाएका हुन्। उनका मान्छे हाल्दा पनि भयो, खुद ओलीजीले भन्दैछन् मेरै हाल, अब मलाई नै हाल।
होइन,
प्रचण्डले पनि भन्दैछन् मलाई नै। त बार बार के भनेका छन्, उथल पुथल हुन्छ भनेका छन् नि। उथल पुथल गर्नको लागि त रविलाई लगेको हो नि त, गृहमन्त्री बनाएको हो। त दुर्गे बौला चाहिँ के भन्छ भने बालेनको लागि म साथ दिन्छु, ओए रवि राजीनामा दे, ओलीको घरमा गएर बम हान्छु भन्छ। ऊ हेर्नु कहाँ के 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 खेल खेल्दैछ।
घेरा हाल्छु भने होइन।
हो यस्ता भतुवा एक खातेलाई यसको जुत्ताका माला लगाएर निकाल्छौ घिसर्दै। सुन्नु यता घेरा होइन, यसका सामाजिक अभियन्तालाई त छ नि। भोलिदेखि हाम्रो निक्लिँदैछ त दुर्गेलाई पक्राउ पुर्जी, दुर्गेलाई पकड भनेर आन्दोलन भोलिदेखि। यसले त पूर्व डिएसपीलाई पनि जुत्ताको माला लायो, राज्यमाथि यसले घात गर्यो, नेपाली जनता मलाई बलात्कार बनायो दुर्गे प्रसाईले। तपाईँहरू के बुझ्नुहुन्छ यो कुरामा भने यो जति पनि बालेनको केसमा, सन्दीप लामिछानेको केसमा एउटालाई बाटो हिँड्नेलाई बलात्कार बनाइदिन्छ र माइती घर मण्डलामा आएर त्यो सडकको खाते जस्तै भइसक्यो दुर्गे प्रसाईं अहिले। जे केस त्यो डक्टरलाई हेर्नु, रविसँग किन माफी मागेको, मैले यत्रो क्रेज बनाइदिएको थिएँ भन्छ। हेर्नु यहाँ भनेपछि मिडियामा आएर बोल्न पाए भयो नेपाली जनताले, दुर्गे प्रसाईका छाउराहरूले मिडियामा आएर भाइरल हुन पायो भयो। यस्ता मिडियालाई पनि हामी ठिक पार्छौँ र यस्ता अभियन्तालाई पनि ठिक पार्दैछौँ। र यो बालेनजीको कुरा, बालेनजीको कुरामा युद्ध छ, बालेनजीको कुरामा जनता एक छन्, बालेनजीको कुरामा कुनै नेताले टर्चर पनि दिएका छैनन्। तर बालेनजीको कुरालाई लिएर चाहिँ चौका हान्ने व्यक्तिबाट चाहिँ हामीले बच्नु पर्यो भन्ने कुरा हाम्रो हो, बुझ्नुभयो नि। बालेनको लडाइँ त आएका दिनदेखि छ नि त, रविको लडाइँ त आएका दिनदेखि छ नि त। त्यही लडाइँ लड्दा लड्दै रविलाई गृहमन्त्री बनाइएको छ, त्यो बुझ्नुहुन्न तपाईँहरूले। उथल पुथल छ। जुन केपी ओलीले, प्रचण्डजीले जुन छौडा जन्माए नि, ती छौडाले आज उनलाई ठोकिदिन्छु भने तिनलाई नै जेल हाल्नको लागि हाम्रो जन्म भएको हो क्या, बुझ्नुभयो नि। बालेनको जन्म भएको, रविको जन्म भएको, हाम्रो कृषि अहिलेको शिक्षा मन्त्री क्या रे हाम्रो सोमिना श्रेष्ठ,
सुमिना श्रेष्ठ।
सबैको जन्म भएको चाहिँ यी जुन हाम्रा बाहरूले बनाए भतुवा लोकतन्त्रका लिच्चडहरू, यिनको अन्त्य गर्न हामीलाई अगाडि ल्याइयो भने अब 12 प्रचण्डले राष्ट्रियवादी युवालाई अगाडि राखेर देश चलाउँदैछन्। भोलि बालेन पनि आउँछन्, त्यसमा ठुलो कुरा भएन। बालेनलाई तिमी डोजर नचलाऊ भनेको छैन ओलीजीले।
ए
ओलीजीले भन्न खोजेको त यस्तो नि, बालेनजीले चाहिँ हो
तर रिसाएका छन् नि त्यतिखेर, त्यो स्ट्याटसले गर्दा रिसाएका छन्। पत्रकारले क्वेसन सोद्धा नि बालेनले गएर सोध भन्ने जस्ता उत्तर दिएका छन्।
त्यो त बोल्नु पर्यो नि त त्यति, किनभने गिरीबन्धुको छानबिन त काङ्ग्रेसले किन गर्छु भनेको छ नि त। ओली बाले त रविलाई पनि गर भनेका हुन् नि त। यहाँ चाहिँ के भेटियो भने दुर्गे प्रसाईं बिचमा आउनु चाहिँ रवि र बालेनको विरोध, रवि र बालेनलाई चाहिँ छुटाउन खोज्दैछ यसले।
अनि रविलाई गृहमन्त्री बनाउनु त ओली र प्रचण्डकै हात छ, आशीर्वाद छ भन्छन् त।
हो त्यही त भनेको त। सुन,
अनि त्यो कारणले केपीको त्यो त कसरी फाइल खोल्लान् त?
रविले किन फाइल खोल्छन्? केपी बाले यसलाई बन्द गर भनेकै छैन। तपाईँहरू अस्ति 4 जना मिटिङ बसे, बालेनलाई पकड भन भने भन्छ, रविजीले बालेनलाई पकडछन्? सिंहदरबार दिउँसै आगो लाग्दैन फेरि। रवि बालेनलाई पकड्न आएका होइनन् क्या। रविजी बाख्राचोर गगने, विनोद चौधरी, दुर्गे प्रसाईं, आर्जु देउपा राणा, आर्जुको छोरो खाँड आँड, यिनलाई पकड्न आएको रवि बालेनलाई पकड्ने किन?
सुन्नु न, गल्ती गऱ्यो भने त बालेन र सालेन पक्रिनु त परिहाल्यो,
गल्ती गरे भने त रवि पनि पक्राउ जान्छन् नि, त्यही त भनेको त।
आफै पनि जानु पर्यो नि।
तर
कानुनमा त कसैलाई छुट छैन हेर्नु।
अहिलेको जुन सरकार बनिएको छ यो रणनीति धेरै कुटनीतिक भएर बनिएको छ। अब सबैभन्दा पहिला तपाईँको हेर्नु, अब 5 दिनभित्रमा कमसेकम 11 देखि 13 जना गुन्डा पक्रिँदैछन्। गौशाला पनि आएर चेक गर्नुभयो, महाराजगञ्ज पनि चेक गर्नुभयो रविजीले, बौद्ध पनि चेक गर्नुभयो नि। भने दुर्गे प्रसाईलाई कुन कस्टडीमा राख्ने त? बुझ्नुभयो नि तपाईँले। पहिला त दुर्गे प्रसाईं पक्राउँदैछ, अब
त्यो त तपाईँले भनेको 2 महिना 3 महिना 6 महिना हुन लागिसक्यो, हेरौँला कुन दिन पक्रिसक्यो।
त पक्रिन त उसलाई रेडी बनाउँछन्, कहिले गएर राजासँग टाँसिन्छ, ऊ अहिले बालेनसँग टाँसियो, उसलाई पक्र्ने बेला आउनेपछि बालेनसँग टाँसियो दुर्गे प्रसाईं, बुझ्नु भएन? अनि अगाडि 400-500 जना मान्छे भएपछि पक्र्न गाह्रो हुन्छ नि त।
ए
त्यही भएर पहिला दुर्गे प्रसाईका अभियन्तालाई हाल्ने हो। अब हामी निक्लिँदैछौँ त सडकमा, हामी निक्लेपछि चितारा हुन्छ यहाँ। अब हामी निक्लिँदैछौँ सडकमा भने अब चितारा हुन्छ। यी अभियन्ता छन् नि जुन, यी भन्नु माइती घर मण्डलामा बस्ने अभियन्ताले, तारा बराल जस्ता फतौरीले र त्यो तारा बरालसँग हिँड्ने यस्ता मुख च्यातेका दुर्गे प्रसाईका भिजिलान्तेनीहरूले सडकमा बसेर कहिले पनि मानव अधिकारको हरण भयो भनेनन्, कहिले महँगाई भयो भनेनन्, कहिल्यै सुशासन देऊ भनेनन्। गर के भने बिहानदेखि बेलुकासम्म रविलाई सरापेर बस्थे। त्यो एउटी मुर्कुटी जस्तै आइरहेछ, त्यो बाउलाई बिहानदेखि बेलुकासम्म रविलाई सराप्छ। त बालेनको पक्षमा हो भने आइज न, राज्यको पैसा तिर, त्यत्रो 10 अरब तिर, चोखो भएर आइज, अभियन्ता बनेर आइज न, पहिला राज्यको पैसा तिर। भन्न खोजेको तपाईँहरूलाई के हो भने अवरुद्ध त रवि गृहमन्त्री भएर आएका दिन के भने बालेनलाई भूमाफियाका फाइल सब खोलिन्छन् भने कि भनेनन्? त रवि गृहमन्त्री भएर आएका दिनदेखि काङ्ग्रेस सरकार चल्न दिएको छैन नि त। भने बालेन पनि त मेयर भएर आएका दिनदेखि अवरुद्ध त जहिल्यै छ,
अहिले केही हदसम्म सांसदमा सहज भएको।
सहज भएको बुझ्यो नि त, कालो काङ्ग्रेसले बुझ्यो। किनभने अपराध त छ, तर रवि जादुका छडी होइनन्, बालेन जादुका छडी होइनन्।
आर्जु राणाको टिकापुरको जग्गा प्रकरण पनि केही समय तात्यो र केही सिआइबी टोलीले प्रहरी सङ्गठनले त्यहाँ भनौँ न प्रमाणहरू पनि खोजिरहेको छ भन्ने बुझिन्छ।
होइन, यस्तो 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 टिकापुरको 3 कट्ठा जग्गामा नजाउँ न।
आज यो के होला यो
यहाँ त आर्जु देउपाको नेपालको सबभन्दा महँगा कलेज, नेपालका सबभन्दा बोर्डिङ स्कुल, महँगा महँगा ठुल्ठुला भवनहरू, ठुल्ठुला ब्याङ्कहरू, लेडी डन हो आर्जु देउपा भनेको त। उसलाई त पक्राउ पुर्जी भइसकेको छ छोरा र आमालाई, बुझ्नुहुन्न?
सुन्नु न,
त्यही नगर भनेर चाहिँ गगने बौलाको संसद भवनमा, बुझ्नुभयो नि, पार्लिमेन्टमा भने मुद्दा त यिनीहरूलाई 1800 वटा छन् बालेनलाई त। बालेन त डराएका छैनन् नि त, मार्छु त पहिलेदेखि भनेका हुन्, बिचमा पनि त पक्ड्ने भने।
मारे मार भनिराखेको छन् बालेनले, केही गरे होइन, तिमीहरूले जे गर्न सक्छौ सक भनेर अनि
सुन न, कसैले केही गर्न सक्दैन, सुन्नु सुन्नु सुन्नु, कसैले केही गर्न सक्दैन।
भनेका छन्।
जो
प्रसाईको हात छ अरे नि त, त्यही भएर केही गर्न नसकेको हो।
कसको
प्रसाई, दुर्गा प्रसाई, तपाईँको हामीले सुनेको होइन, दुर्गा प्रसाई बालेन मिलेर त पार्टीमा जोडिने हो कि भन्ने यस्तो शङ्का नि उब्जिराखेको छ गाउँघरतिर, चहल पहलमा कुराकानी त्यस्तो छ।
सुन्नु,
तपाईँलाई के लाग्छ?
बालेनजी सुन्नु, बालेनजी कहिले पनि दुर्गे प्रसाईसँग बसेर गफ पनि गर्नुहुन्न र हर्कजीले पनि गर्नुहुन्न, यो ढुक्क हुनुहोस्। किनभने ऊ आज दुनियाँ चाउरी परेका महिलालाई रोडमा निकालेर दुनियाँलाई बलात्कारी मुद्दामा शिकार बनाउँदैछ।
त्यस्तो गम्भीर नलाउनु, त्यस्तो कुरा नलाउनु।
सुन्नु न यता भनेको, फेरि सुन्नु न यता, चुप लाग्नु न, सुन्नु यता। हिजोको दिनको कुरा गर्नु पर्दाखेरि जुन हाम्रो पाठक निधि एमालेबाट छुटिएकी महेश बस्नेत, महेश दाईको केसमा कसरी बोलाएर लगेर बोलो, कस्ता कस्ता भिडियो रेकर्डहरू भाइरल भए, के के बोलो यसले। अब मेरै केसमा आउनु, मलाई हालिसकेपछि के के बोलो दुर्गे प्रसाईले, यसका अभियन्ता माइती घर मण्डलामा कसरी नाचे सम्पूर्ण मिडियालाई थाहा छ। त आएर खुद बोले रवि चुडाललाई हामीले हालेको हो भनेर बोलिसकी त त्यो तारा बराल कि यत्री मुख च्याते कि आब्रीले।
भने बरालले पनि बोल्यो हो, त्यही कारण गएको अहिले जेल।
सुन्नु न सुन्नु, मलाई फोन पनि आएको थियो बिचमा 6-7 महिना अगाडि, त्यो पसल खाली गरिदिनु भनेर, त कोस् भनेर मैले हप्काएँ। अनि म तारा बराल हो त तारा बराल होस् कि पारा बराल होस् मलाई मतलब भएन, तेरा भूतले र एउटा कपाल राख्दिनँ भनेपछि फोन राखेका हुन्। सुन्नु यता, हामी छ नि, हामी मजाक होइन है साथी हो। के बुझ्नुपर्छ भने हामी मजाक होइन। र यो जुन हामीले लडेर ल्याएको व्यवस्थामा छ नि, माइती घर मण्डलामा आएर म व्यवस्थै चेन्ज गर्छु भनेर जसरी दुर्गे प्रसाई र दुर्गे प्रसाईका अभियन्ता उठ्छन् नि, अब गरेर देखाइदिनु त तपाईँहरू।
गर्न नै सक्लान् जनताको साथ पायो भने।
एउटा केसमा आयो ए रवि राजीनामा दे, अर्को केसमा आयो ओली तेरा खुट्टा भाँचिदिन्छौँ। न्याय र अन्यायको सामाजिक अभियन्ता केलाई भन्छ? जसलाई अन्याय परेको छ त्यसको न्यायमा हिँड्नुपर्छ। मिडियाको काम के हुन्छ? सबैको इन्टरभ्यू लिनुपर्छ। आज दुर्गे प्रसाईका मिडिया हेर्नु, कोही बाउबिहामा जाँदैछन्, कोही धसिँदैछन्, कोही भाग्दैछन्। अब दुर्गे प्रसाई चाहिँ कहाँ भाग्ने? पक्राउ पुर्जी त छ दुर्गेलाई, दुर्गे प्रसाईलाई पक्राउ पुर्जी त 6-7 महिना अगाडिदेखि छ, तपाईँहरूले बुझिया छैन नि त। तर उसँग त ठुलो राज्यको ठुलो कारोबार छ, धेरै केस छन्, डिएसपी साहबले हालेको छ। मेरो केस छ अब मानहानिको मुद्दा दुर्गेलाई, दुर्गेका घरमा जान्छौँ, मेरा छोरी लिएर जान्छु म। भोलि मलाई तलमाथि भयो भने यहाँ त मलाई डिप्रेसनको शिकार बनाइसक्यो।
एउटी चाउरी परेकी महिला, मैले वर्षौँदेखि बसेको, मेरो सम्पत्ति कुटमुट्याएर लगेकी छे, 22वटा मुद्दा लेखिदिने यसैको भिनाजु, अनि यही मलाई बलात्कार केसमा लगेर चौकी थुन्देर 2.5 लाख रुपियाँ तिरेर निकालो। सुन्नु यता भने दुर्गे प्रसाईं भनेको हामीलाई झ्याँट बराबर पनि होइन। सुन्नु, र राज्यको आतङ्कवादी हो, उसलाई हामी ठिक पार्छौँ। तर जुन तरिकाले देशको राजनीतिक हुँदैछ, जुन तरिकाले देशमा भ्रष्टाचारीहरू पक्रिँदैछन्, त्यो तरिकामा पहिलो नाम कि दुर्गे प्रसाईंको हो।
बालेनको समर्थक छन् यति बेला,
सुन्नु न यता, बालेनले समर्थन गर्नुपर्ने, ऊ पो बालेनको समर्थक छ त। म ट्रम्पलाई चिन्छु, ट्रम्पले मलाई चिन्दैन।
चिन्दैन।
तपाईँ ओलीलाई चिन्छ नि, ओलीजीले तपाईँलाई चिन्नुहुन्न। त दुर्गेले बाउलाई आफै बोलेको हो नि त त्यो त। पारसले यसो भने 4 महिनामा म राजा ल्याइदिन्छु भन्नु अस्तिको दिन।
भित्रभित्र फोन वार्ता भएको थियो कि ल बोलिदिन पर्यो हजुर भनेर मेयर बालेनले कुरा राखेका थिए कि
सुन्नु न सुन्नु, यस्तो सुन्नु, दुर्गे प्रसाईं सुन्नु सुन्नु, दुर्गे प्रसाईंसँग कसैको पनि फोन हुँदैन। र दुर्गे प्रसाईंले राजा र पारस सरकारले भेटे भन्छ कुनै दिन भेटेको छैन। सुन्नु यता, जनता हुन्, भेट्छन्, बोल्दैनन्। र बालेनजीले अहिलेसम्म उसलाई भनेको छैन। र म दोस्रो कुरा के भन्छु भने जबसम्म रवि गृहमन्त्री छन् तबसम्म बालेनको कसैले भुत्ला पनि हल्लाउन सक्दैन, हर्कको पनि सक्दैन। सुन्नु यता, रवि गृहमन्त्री त्यसै भएर आएका होइनन्। र दुर्गे प्रसाईं जस्ता फ्याउटाले राजीनामा दिनु भन्दाखेरि रविले राजीनामा पनि दिने कुरा हुँदैन। 56,000 जनताले यिनै अपराधीलाई पकड है भनेर सिंहदरबारमा हुलेका छन् रविलाई। रवि आफैमा सिंह हुन् र रविले दुर्गे प्रसाईंको केही बिगार्दिएको छैन। तर दुर्गे प्रसाईं रविको जसरी पछि लागेको छ, ओलीको जसरी ओली सिद्ध्याइदिन्छ, ओली सिद्धिन्छ, महेश बस्नेत सिद्धिन्छ। त्यो पाठकनीलाई लगेर हेर्नु के के बोलो भने यो न अभियन्ता हो न यो व्यापारी, यो सिर्फ आतङ्कवादी हो। र यसले जुन अभियन्ता लिएर हिँड्दैछ यिनका पनि हामी छ नि भित्र चुडाल दिनेवाला छौँ, कोही देखिँदैन। अब यो व्यवस्थामा जसलाई अपराध भएको छ त्यसको लागि न्याय माग सिंहदरबारभित्र पसेर रविजीले बक्कैदा दिनुहुन्छ न्याय। सुन्नु, रवि त्यसै गृहमन्त्री भएका होइनन् नि त। भने रविको राजीनामा चाहिँ सम्झिनु हो। 84सम्म रवि गृहमन्त्री हुन् र 84सम्म एमाले र माओवादी मिलेरै पार्टी चलाउने हो। र जुन बालेनको कुरा छ, बालेन आफैमा बाघ हो। सुन्नु यता, उसले पाएको महानगरको नियम 19 सालदेखिका फाइल खोल्छ उसले। 2019 सालदेखिका भूमिका फाइल खोल्छ, भूमिका यो जमिनका बालेनजीले। यसमा कुनै रोकटोक छैन, न ओलीले गर्न सक्छन् न प्रचण्डले गर्न सक्छन्।
छैन।
उनको सिद्धान्त, ओली र प्रचण्डको सिद्धान्त भनेको जुन हामीले लडेर ल्याएको व्यवस्थामा जुन बच्चा हामीले जन्माएका थियौँ ती अराजकता भए यिनलाई ठिक पार्नको लागि हामीले अर्को नयाँ युवा पुस्ता ल्याउनुपर्छ भनेर उहाँहरूले नयाँ पुस्ता ल्याएको हो भने यी सबै जेल जान्छन्।
ल तपाईँको विचार र समयको लागि धेरै धेरै धन्यवाद भन्दै अहिले छुट्यौँ।
सुन्नु यता, भने बालेनको र एमालेको लडाइँ होइन यो।
को को जान्छन्, के के गर्छन् हेर्दै जाउँ।
सुन्नु न सुन्नु, जाने त को हुन् र, गगने बाख्रा चोर जान्छ गयो भने आर्जु देउबा जान्थे, तर यिनलाई त कानुन लाग्न गाह्रो छ नि त, समय त लाग्छ।
बालेनले के गर्छन्, रविले के गर्दैछन् हेरौँ। राज्यको ठुलै।
हो, समय लाग्छ। अनि सामाजिक सञ्जालमा रवि फटा बालेन फटा भनेर नकुदाऊ, उनीहरू भनेका देशका हिरा हुन्। र यिनी दुईजनालाई कसैले केही गर्यो भने सिंहदरबारमा एक मिनटमा 1 लाखजना युवा युवती हुन्छन्, चाहे त्यो बालेन होस् चाहे त्यो रवि होस्।
ल तपाईँको विचार र समयको लागि धेरै धेरै
र यो कुरा दुर्गे प्रसाईंले एकदम विचार गरेर बुझ्नु, त्यो रविको पछाडि र बालेनको पछि नपर, तैँले केही गर्न सक्दैनस्, भाडाका टट्टु लिएर नकुद। हेर दुर्गे प्रसाईं, तँलाई बक्कैदा हामी राम्ररी थन्क्याइदिन्छौँ, पहिला तेरा अभियन्तालाई थन्क्याउँछौँ, त्यसपछि तँलाई थन्क्याउँछौँ, भोलिदेखि तेरो लागि जुलुस निक्लिँदैछ। हस्, यति भन्दै म बिदा माग्छु। जय रवि, जय बालेन। Thank you.